चाइनाको भूमिका चाहिँ अब इन्डियन डोमेस्टिक कन्जम्सनले गर्दा उनीहरूको डोमेस्टिक पोलिसी त फेरि ड्रागनको छ नि त, ड्रागन आ गया भन्ने खालको हुन्छ नि। त्यो भएको हुनाले चाहिँ चाइनाको इङ्गेजमेन्ट चाहिँ पाकिस्तानतिर हुनसक्छ, किनभने उनीहरूको यो बलोचिस्तानको जुन छ।
चाइनाको पाकिस्तानतर्फ हुनसक्छ।
चाइनाले चाहिँ पाकिस्तान मिलाउन खोज्ला, किनभने यो बलोचिस्तान भन्ने बलोच यो रेबल्सहरू छ त्यहाँ। फेरि अर्को त्यो बलोचहरूले चाहिँ धेरै अगाडिदेखि यो चाइनिज प्रोजेक्टहरूलाई रोक्न खोजिरहेछ। भनेपछि उसको इन्ट्रेस्ट त त्यहाँ पाकिस्तानमा देखेको छ, तर चाइनाले फेरि यो इन्डियासँग कुरा गर्न सक्ने अवस्था आउँदैन। ब्याकडोर च्यानलबाट होला, किनभने उनीहरूको त्यो जति पनि यो अक्साई चिनको यो कन्फ्लिक्टहरूको यो बोर्डर डिस्प्युटहरू थियो, गलवान भ्यालीदेखि लिएर यतापट्टि अरुणाञ्चल प्रदेशको, उनीहरूले त सर्ट आउट गरिसक्यो नि त। भनेपछि उनीहरूको ब्याकडोर च्यानलबाट चाहिँ कुरा भइरह होला, तर यो डोमेस्टिक कन्जम्सनको पोलिटिक्सलाई चाहिँ डाइरेक्टली उनीहरूले अगाडि लिएर आउँदैन होला। तर इन्डियालाई इङ्गेज गर्न चाहिँ रसिया अगाडि आउँछ कि जस्तो लाग्छ, किनभने यो कन्फ्लिक्ट गराएर उनीहरूको यो जुन चाहिँ बिगर यो ब्रिक्सको गोल छ, ब्रिक्सको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो नि त हामीले।